बा भने कसले भन्यो? केपी बा आई लभ यु कसले भन्यो? भनेकै हो, नडराइकन कुरा गर्नुहोस् न। कसले भन्यो?
भनेपछि त मैले यसैमा सान्दर्भिक भयो।
अनुराग सुन्नुहोस् न, सुन्नु, म भन्दैछु एकदम
केपी बाकै पालामा केपी बा आई लभ यु भनेर बोल्न नसक्ने युवासँग बालेनको पालामा त झन् कहाँबाट बोल्छ त?
एक्ज्याक्टली तपाईँले मैले भन्नुपर्ने कुरो फ्याट्टै भनिदिनु भयो।
तरुण दल कहाँबाट बोल्छ त शेरबहादुरको पालामा नबोल्ने?
अब यो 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 मलाई तपाईँहरूले, अब म युवा कि उहाँहरू युवा, मलाई अलिकति शङ्का लाग्न थाल्ने बेला नहोस्, त्यस कारण मैले एकदम जोडिदिउँ
सिभिल सोसाइटीको कुरा पनि जोडिन्छ तपाईँसँग चाहिँ। सिभिल सोसाइटीले केपी कालमै, प्रचण्ड कालमै, देउबा कालमै बोल्नुको केही अर्थ छैन विजयजी, अब नबोल्नु होला, लेख्नुको कुनै अर्थ छैन विजयजी, नलेखौँ होला भन्ने जवाफ त सुनेको हो नि त हामीले।
होइन, तपाईँले सुन्नुभयो, तर होइन होइन होइन, यहीँनिर गल्ती भइरहेको कुरो के भइरहेछ भने यो त कहिले गरेकै छैन जुन कुरो तपाईँले मलाई दोषारोपण गरेर।
तपाईँहरू पनि त त्यतिखेरदेखि बोल्न छोड्नुभयो नि।
म जहिले पनि लडिराख्ने मान्छे हो, लडिराखेको छ। लडाइँको तरिकाहरू फरक हुन्छ। मैले अघि नै भने, कहिले हतियार उठाउनु, त्यहाँ चिनमा हतियार उठायो भनेर नेपालमा चाहिँदैन भन्दा पनि माओवादीले उठायो, परिणति हामीले भोग्यौँ नि त। इतिहासबाट सिक्ने। अब तपाईँहरूलाई अर्को कुरो भन्छु, मदन भण्डारीले पुष्पलालसित, किनभने यहाँ चाहिँ बढी चाहिँ नि वामपन्थी कम्युनिस्टहरू भएको हुनाले मैले फेरि त्यो उदाहरण ल्याउँदैछु। मदन भण्डारीले पुष्पलालसित विद्रोह नगरे भए, पुष्पलाललाई त गद्दार पुष्पलाल भनेर किताब लेखेको त हामीले नै हो नि त। मोहन विक्रमले लेखोस् कि जे होस्, हामीले पढेकै हो। पुष्पलालबाट विद्रोह नगरेको भए दुईटा कुरो, झापामा भएका हतियार बोकेर सिएमलाई चारु मजुमदार लाइन, माओ सेतुङ विचारधारा, गाउँले सहरलाई घेर्ने, हतियार नभई नहुने भन्ने कुरालाई पनि बन्द हुँदैन थियो। अर्को कुरो, पुष्पलाल अहिले जस्तो स्थापित हुँदैन थिए। पुष्पलाललाई विद्रोह गरेर फेरि पुष्पलाललाई संस्थापक बनाउने पनि मदन भण्डारी हो।